मौरी बा आयो त। म त यहाँ त बस्दिनँ यार, गोला रहेछ मौरीको त्यहाँ मार्छ अब। हट, दशा लाग्यो केटा हौ, दशा लाग्यो। हट यार, दशा लाग्यो यार। हड्डी बारको मासु पनि छ टक्क, यो चाहिँ यता चाहिँ बोरामा राखेको छ। ल मेरो काम चाहिँ यस्तो छ हौ, यो पोचा ल पुस्ने। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज फेरि पनि माइला भाइले सेम लुक्समा चाहिँ आज भ्लग सुरु गरिसकेको छ। सो तपाईँहरूले हेरेर माया देखाइराख्नु भएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि के भन्ने, यस्तै यस्तै हो। सो अहिले चाहिँ बिहानको 7:15 जति भएको छ। अनि त्यही त हो, माइला भाइको काम, बिहान उठ्यो, खात्राखुत्रा काम गर्यो, अनि 10 बजेबाट भ्याइ नभ्याएको छ माइला भाइ। सो आज चाहिँ यसो घुम्न निस्किन्छु कि भनेर सोचेको छु होइन। सो घुम्न निस्केछु भने ठिकै छ, त तपाईँहरूलाई म देखाउने छु होइन। अनि अहिले चाहिँ बिहानको अवस्था यस्तो छ है। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। ल सो ठिकै छ। अनि त हाम्रो गुरुबाहरूले के पाकिरहेको छ यसो गरेर टक्क हेर्छौँ यता। यता हाम्रो फेरि साग छ, जति बेला साग हरियो पऱ्यो त खानु परिहाल्यो नि त होइन। सो यता साग छ आइटममा चाहिँ। अनि यता के के छ हेरौँ होला। यता हामीसँग त आलु मासु, हड्डी बारको मासु पनि छ टक्क, यो चाहिँ यता चाहिँ बोरामा राखेको छ। यता खाना पाकिरह, खाना पाकिसक्यो होइन त गुरुबा? सो यता चाहिँ खाना टक्क लगाएर पाकेर रेडी भएर बसिसक्यो। अनि यता दाल पाकिरहेको छ। हाम्रो कुकमा चाहिँ उहाँ गुरुबा हुनुहुन्छ, दामी कुक हान्नुहुन्छ भने। यता चाहिँ खसीको मासु छ, खसीको मासु। र यता मासु नखानेलाई यता के भन्छ यसलाई यार, पनिर छ, पनिरको व्यवस्था छ। यता टमाटर समाटर सबै कुरा काटेर चाहिँ रेडी गरिसक्नु भइसकेको छ। पानी ल्याउनु न ल, म ल जार लिएर जाउँ भने म जार लिएर आएको पाल परेको छ। यता चाहिँ सलाद, हाम्रो सलाद सबै कुरा रेडी भइसकेको छ। ल अब चाहिँ म टक्क लाएर अब कामतिर म लागिसकेको छु। मेरो काम सकिएकै छैन, कसरी गर्छु म काम। ल मेरो काम चाहिँ यस्तो छ हौ, यो पोचा ल पुस्ने। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। टक्क लाएर यसरी पुस्ने, काम धेरै छ मेरो। ज्ञानु तिमी कहाँ छौ? मलाई यहाँ काम गर्नु गाह्रो भइसक्यो, यस्तो पुस्नुपर्छ यार। यो जाँदैन, जाँदै जाँदैन। ए धुलो धुलो छ यार यस्तै। ल अरू बेला सब तपाईँहरूलाई मैले सधैँभरि जान्छु माथि छतमा जान्छु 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 भनिरहेको थिएँ, ढाँटे जस्तो हुन्थ्यो होइन। तर आज चाहिँ म टाइम मिलाएर जोखना हेरेर भयो भने म माथि छतमा छिरिसकेको छु। यहाँबाट चाहिँ भ्यू हेरौँ है त, ललितपुर महानगरपालिकाको डे भ्यू हेरौँ। आमामा हट, कहाँमा चाहिँ हाई पोइन्टमा हो यो, यस्तो बवाल चाहिँ हाम्रो चोक भइहाल्यो यो होइन। अनि माथिको पाखा भित्ताहरू नदेख्दो रहेछ हौ, किन यस्तो धुमिया जस्तो धुवाँ धुलोले गर्दाखेरि सहर एकदम फोहोर भएको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ अनि यस्तो छ, यतातिर अवस्था नि यस्तो छ। यो चाहिँ गोदावरी साइडतिर है। ल पट मासाले मौरी बा आयो त। म त यहाँ त बस्दिनँ यार, गोला रहेछ मौरीको त्यहाँ मार्छ अब। हट, दशा लाग्यो केटा हौ, दशा लाग्यो।
हत्तेरिका यार, दशा लाग्यो यार। हत्, त्यो झन्डै मारेर टोकेर यार। ठ्याक्कै बसेको त कुर्सी मुनि ऊ बाह्र हुलाको गोला रहेछ यार। म टोकेको भए त मरिहाल्थेँ नि यार। छेत्रो यत्रो गोला छ माथि यार। हत्तेरिका, धन्न बचेँ यार। ज्ञानु झन्डै बचेँ यार म। कहाँ हो तिमी यार? झन्डै मारेको उसले यार। ऊ त्यहाँनिर ठ्याक्कै यहाँनिर रहेछ यार, यहाँनिर ठ्याक्कै रहेछ माथि। झन्डै मार मलाई यार, धन्न बच्यो। राम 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 राम। ल टक। क्लियर हुन्छ नि त। ल अब सागको पनि हाम्रो व्यवस्था भइसक्यो, टक्कै लाएर अब टुक्रा टुक्रा पारेर चट्ट लाएर अनि दामी पारामा हानिदिने।
पानी पर्दा जस्तो भएको थियो, पानी परेन।
पानी अलि खोल्नु त भरेर माथिको त माथिको भरिरह भर्दै, भर्दै यता भऱ्यो, यता सारेर पानी। ल सो म चाहिँ अहिले चाहिँ ट्याक्कै लगाएर तपाईँको सर्वोच्च अदालत अगाडि आइसकेको छु। किन भन्दा मेरो चाहिँ यहाँनिर सिंहदरबार अगाडि बगीखानानिर काम हो। त्यसै गर्दा आज चाहिँ म बगीखानातर्फ जाँदैछु है। अनि अब ट्याक्क लगाएर हिँड्दै जाँदैछु है त म गाडीबाट उत्रिसकेर। इन्द्र जात्रा। ल गणेश भगवानको रथ यात्रा।
गणेश भगवानको कुमारी।
ल सो अब चाहिँ हामी इन्द्र जात्राबाट है, इन्द्र जात्रा हेरिसकेर अहिले चाहिँ हामी सुन्धारानिरतर्फ छौँ। म चाहिँ यहाँ सातदोबाट जाने गाडी यहाँ पर्खिरहेको छु होइन। सो आउँछ होला एकछिन पछाडि, सातदोबाट गाडीमा जानुपर्ने हुन्छ है। यस्तो छ अहिले धरहराको अवस्था, सानो धरहरा यहाँ चाहिँ। ल साथीहरू, म चाहिँ हिजो यता इन्द्रचोक बसन्तपुरतिर गएको थिएँ भने आज चाहिँ म यतै बस्छु, साथीकोमा बस्छु र म चाहिँ अहिले फर्किँदैछु। अहिले चाहिँ कहाँ भन्दाखेरि आफ्नो गन्तव्य स्थानतिर जाँदैछु। सो अहिले चाहिँ म ठ्याक्कै थापाथलीनिर छु है त। ए अब यहाँ माथिबाट चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। गाडी चढ्नको लागि चाहिँ थापाथली पुगेर थापाथलीमा गएर त्यस्तो गाडीहरू समातेर जानुपर्ने हुन्छ। समस्या भएको मलाई।